हेलो अन्यगासियो नमस्ते यरबुन। तपाईलाई चाहिँ आज मैले एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु, जसमा हामीले मिनिङहरू जानेर मात्रै हुँदैन, हामीले यसका अवयवहरू पढ्नुपर्ने हुन्छ, यसको परिभाषा पढ्नुपर्ने हुन्छ। आज तपाईलाई चाहिँ मैले धेरै महत्त्वपूर्ण कुराहरूको अवयवहरू लिएर आएको छु। तपाईले चाहिँ हाम्रो भिडियो हेर्न लाग्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र यहाँबाट केही कुरा बुझ्नुहुनेछ पक्कै पनि। हाम्रो 19 र 20 नम्बरमा आउने कुराहरू छ यसमा। ल, हामीले चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भने तपाईहरू चाहिँ हाम्रो च्यानलमा यस्तै यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। ल, अब चाहिँ हामीले अवयवहरू व्याख्या गरौँ, के भनेको छ यसमा दिएको कुराहरू बुझौँ। हेर, हामीले एक नम्बरमा छ तपाईलाई चाहिँ छन्गी भन्छ। छन्गी भनेको विद्युतीय भनेर भन्छ। छन्गी फाप्सोद भनेको विद्युतीय हाम्रो राइस कुकर भनेर भन्न सकिन्छ यसलाई, विद्युतीय राइस कुकर है त। ल, अब यसको परिभाषा बुझौँ हामीले के छ यसमा डिटेलमा दिएको कुराहरू। फेङ्सो भन्छ, फेङ्सो सिंहारे भन्छ। साधारण अथवा सामान्यतया जीवनयापनमा फेनहागी भन्छ है। सामान्य जीवनयापनमा अथवा साधारण जीवनयापनमा चाहिँ फेनहागी भनेको सजिलैसँग अथवा सजिलै गरी चाहिँ छनगिरुल विद्युतलाई चाहिँ योङहाय प्रयोग गरेर फाबुल छित्तोरोग भन्छ, भातलाई बनाउने गरी है, भातलाई के त बनाउने गरी मान्दुन बनाइएको खिगो इम्निरा भनेको एउटा के रहेछ मेसिन हो भनेर भन्छ। यो छन्गी फाप्सोद भनेको चाहिँ हाम्रो के त साधारण जीवनयापनमा चाहिँ सहजताको निमित्त अथवा सहजको लागि अथवा सहज हुने गरी चाहिँ विद्युतलाई चाहिँ प्रयोग गरेर भातलाई चाहिँ के त अथवा खाना बनाउने गरी चाहिँ बनाइएको खिगो इम्निरा भनेको एउटा मेसिन हो भनेर भन्छ। छन्गी फाप्सोद भनेको चाहिँ हाम्रो यो कुरा बुझ्नु पर्यो। तपाईहरुलाई चाहिँ 19 र 20 नम्बरको कुराहरूमा चाहिँ यस्तो कुराहरू आउँछ, यसलाई ख्याल गर्नु पर्यो है त। अब हामीले पढ्नेछौँ नोन भनेको खेत। अब नोनको बारेमा हामीले खेत मात्र भनेर बुझेर मात्रै भएन, यसको बारेमा चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ। जसमा यहाँनिर दिएको कुराहरू हेरौँ। एरुमे भनेको ग्रीष्ममा चाहिँ फेनोङसारुल भन्छ। हेर्नुहोस् है, ग्रीष्ममा चाहिँ धान खेतीलाई छिद्गी उहे भनेको बनाउनको निमित्त अथवा रोप्नको निमित्त मुरुल मागा भनेको पानी जम्मा गरी खादुई भनेको यो आलीहरू नौन राखिएको ताङ इमिदा जमिन हो भनेर भन्छ। अब हामीले नोन भनेको के बुझ्नु पर्यो भन्नुहुन्छ भने जस्तो ग्रीष्ममा चाहिँ धान खेतीलाई फे भनेको धान, नोङसा भनेको खेती, फे नोङसारुल भनेको धान खेतीलाई चाहिँ छित्की उहे भन्छ, बनाउनको निमित्त अथवा बनाउनको लागि मुरुल भनेको पानीलाई चाहिँ मागा भनेको जम्मा गरी खादुई भनेको यो त्यो आली हुन्छ नि, आलीहरू चाहिँ के त नौन राखिएको ताङ इमिदा जमिन हो भन्छ। नर्मली खेत भनेको चाहिँ हामीले के त जमिन के त हाम्रो धान खेतीलाई चाहिँ बनाउनको निमित्त चाहिँ हामीले के त पानीहरूलाई जम्मा गरेर आलीहरू बनाएर चाहिँ के त राखिएको जमिन हो भन्न सकिन्छ। अब हामी फात भनेको बारीको बारेमा पढौँ। अब बारी कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब थोजिए भन्छ, थोजी अथवा जिमिन अथवा हाम्रो के त ताङ भनेको सबै भनेको यो जमिन अथवा भूमि भन्न सकिन्छ यसलाई। थोजिए जमिनमा अथवा त्यो के त हाम्रो भूमिमा मुरुल थामा भन्छ, पानी राखी अथवा मुरुल थामा थुची आन्खो भनेको पानी नराखिकन अथवा पानी नराखेर खोक्सिकिना भनेको गेडागुडी अथवा छेसुरुल भनेको सागसब्जीहरूलाई चाहिँ के त सिम रोपी नोङसारुल छिन्नुन भन्छ, खेतीपाती गर्ने ताङ इमिदा जमिन हो भन्छ। ठ्याक्कै हामीले चाहिँ यसको बुझ्नु पर्यो। नुन भनेको चाहिँ के त हाम्रो पानी जम्मा गरेको हुन्छ र फात भनेको चाहिँ हाम्रो के त त्यो चाहिँ पानी जम्मा गरेको हुँदैन। त्यो फात भनेको बारी, बारीमा चाहिँ हामीले पानी नराखिकन गेडागुडीहरू सागसब्जीहरू रोपेर चाहिँ के त खेतीपाती गर्ने एउटा के त हाम्रो जमिन हो भनेर बुझ्नु पर्यो। यसको बारेमा चाहिँ यति बुझ्दा पनि हुन्छ। अब हामी नोङजाङ भन्छ। नोङजाङ भनेको हाम्रो कृषि क्षेत्र भनेर भन्छ। नोङसाबाट आएको नोङजाङ है, नोङअप भनेको हाम्रो कृषि क्षेत्र अनि नोङजाङ भनेको पनि कृषि क्षेत्र भनेर भन्छ। अब यसको बारेमा बुझौँ है त। जस्तो ताङ भनेको जमिन, खिगु भनेको मेसिन औजारहरू है, खाचुक भनेको हाम्रो जस्तो जनावरहरू भन्न सकिन्छ, दुङ आदि। नोङसाए फेरिवान भनेको खेतीपातीमा चाहिँ आवश्यक भएको गदुरुल भनेको कुराहरूलाई चाहिँ खाछुको भनेको तयार गरेर अथवा त्यसलाई चाहिँ मिलाएर नोङअबुल व्यवसाय जस्तो कृषि व्यवसायलाई चाहिँ के त छङयङ हानुन भनेको व्यवस्थापन गर्ने गोत इम्निदा भन्छ, ठाउँ हो भनेर भन्छ। नर्मली बुझ्नु पर्यो यो कुराहरू। नोङजाङ भनेको चाहिँ ताङ जमिनमा जमिन अथवा हाम्रो के त मेसिन यो जनावरहरू दुङ आदि खेतीपातीमा चाहिँ आवश्यक भएको कुराहरूलाई चाहिँ के त तयार गरेर अथवा त्यसलाई चाहिँ उमारेर है, अनि के त यो कृषि व्यवसाय गर्ने अथवा कृषि व्यवसायमा त ख्यङयङ हानुन भनेको व्यवस्थापन गर्ने खोत इम्निदा भन्छ, ठाउँ हो भनेर बुझ्नु पर्यो नोङजाङको बारेमा है त। अब त्यसपछि हामी ख्वासोन भनेको बगैँचाको बारेमा बुझौँ है त। ख्वासोन भनेको बगैँचामा के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यसमा। जस्तो फे नामुना भन्छ, फे भनेको नास्पतिको रुख अथवा साग्वा नामुवा भन्छ, खाथुन भन्छ, स्याउको रुख जस्ता, जस्तो नास्पतिका रुख भयो है, अन्य रुखहरू अथवा स्याउका रुखहरू जस्ता ख्वाइल नामुरुल भन्छ, फलफुलका रुखहरूलाई चाहिँ मानी धेरै सिम रोखी नौन राखिएको फात इम्निदा बारी हो भनेर बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्नुहुन्छ भने हाम्रो ख्वासोन भनेको बगैँचाको बारेमा चाहिँ जस्तो नास्पतिको रुखहरू, स्याउका रुखहरू जस्तो अन्य फलफुलहरूका रुखहरूलाई चाहिँ धेरै रोपेर राखिएको बारीलाई के भन्ने हामीले ख्वासोन भनेर भन्नु पर्यो है त, बगैँचा भनेर भन्नु पर्यो। अनि त्यसपछि हामी अर्को छ हामी खोमी भन्छ, सरी होमी है त, होमी भनेर भन्छ। होमी भनेको कुटो भन्ने बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा चाहिँ यहाँनिर दिएको छ, यसको बारेमा बुझौँ है त। अब होमीले के काम गर्छ भन्ने कुरा, जस्तो खिमुल भन्छ, यो खिम भनेको एउटा फलफुल हो। जस्तो यसलाई चाहिँ हामीले फलफुल भन्नाले यसलाई चाहिँ हामीले जस्तो जमिनहरूभित्र चाहिँ फलेको हुन्छ यो कुराहरू। खिमुल मेकना भन्छ, खिमलाई चाहिँ खन्ने अथवा खाम्जाना भन्छ, आलु अथवा खोगुमा सकरखण्ड दुङुल आदिलाई चाहिँ खेनुन्ते भन्छ। यसलाई चाहिँ हामीले खन्ने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने। चालबुन भनेको छोटो, जारु भनेको यो हाम्रो ह्यान्डल नामु काठद्वारा चाहिँ मान्दुन बनाइएको नारिमिदा अथवा हामीले यसले चाहिँ नारे भन्छ, धारको कुनुल भन्छ है। कुनुल भनेको हाम्रो चाहिँ अन्तिम अथवा अन्तिम बिन्दु भएको अथवा के त अन्तिम बिन्दुमा चाहिँ पोप्चो खागो भनेको चाहिँ अलि धारिलो र उइनुन भन्छ, माथि चाहिँ थेगे भनेको प्राय, नल्चखान भनेको फ्राकेलो भएको, सोइरुल भनेको फलामलाई चाहिँ सायोङ हाय प्रयोग गरेर सेमो मोयाङुरो भन्छ भनेको यो त्रिकोण आकारद्वारा चाहिँ मान्दुन बनाइएको नोङखिगु इम्निदा कृषि औजार हो भनेर भन्छ। फेरि पनि बुझ्नुहोस्, यो खिमलाई चाहिँ खन्ने अथवा जस्तो खिमहरूलाई खन्ने आलु है, खाम्जाना भन्छ, आलु सकरखण्ड आदिलाई चाहिँ खन्ने बेलामा है, जस्तो यो खिमलाई खन्ने, आलु खन्ने है, अनि त्यसै गरी सकरखण्डहरू खन्ने बेलामा चाहिँ प्रयोग गर्ने छोटो भन्छ, चालबुन भनेको छोटो। जारु नामु भन्छ, यो त्यो हाम्रो त्यसको चाहिँ के त बिट भन्छ नि, त्यसको के त ह्यान्डल अथवा त्यसलाई बिट भन्न सकिन्छ, त्यसलाई ह्यान्डल। नामु भन्छ, काठद्वारा मान्दुन बनाइएको नारे धारको अन्तिम भाग चाहिँ है, हेर्नुहोस् त, कुथुन भनेको अन्तिम भाग चाहिँ यो पोप्चो खागो भनेको चाहिँ अन्तिम भाग चाहिँ त्यसको चाहिँ अन्तिम भाग चाहिँ के त हाम्रो धारिलो उइनुन भन्छ, माथि चाहिँ फोगे थेगे भनेको प्राय है त, माथि चाहिँ प्राय नल्चखान भनेको फ्राकिलो, सोइरुल भनेको फलामलाई चाहिँ योङ हाय अथवा सायोङ हाय भनेको प्रयोग गरेर सेमो मोयाङुरो भन्छ भनेको यो त्रिकोण आकारको है, त्रिकोण आकारद्वारा चाहिँ मान्दुन बनाइएको नोङखिगो इम्निदा कृषि औजार हो भनेर बुझ्नु पर्यो हामीले होमीको बारेमा है त। यसको चित्र चाहिँ तपाईँले पक्कै पनि बुकहरूमा ख्याल गर्नुहोला। ल अब चाहिँ हामी नादको बारेमा पढौँ है त। नाद भनेको हँसिया, यसको बारेमा बुझौँ। जस्तो फाथिना भन्छ, बारी अथवा नोने खेतमा चाहिँ नोङछाक मुरिना भन्छ, खेतीबाली अथवा फुरुल भनेको घाँसलाई चाहिँ बेनुन्दे भनेको काट्ने बेलामा अथवा काट्ने भएकोले अथवा काट्ने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने नोङखिगु इम्निदा कृषि औजार हो भन्छ। जहिले पनि तपाईँले चाहिँ अहुईहरूमा चाहिँ यो नुन्दे भन्ने कुरालाई चाहिँ ने बेलामा अथवा बेलामा भन्न सकिन्छ, राम्रो हुन्छ यसलाई चाहिँ अहुईमा आयो भने है त। जस्तो बारी अथवा यो नाद भनेको हँसिया भनेको चाहिँ बारी अथवा खेतमा चाहिँ खेतीबालीहरूलाई चाहिँ खेतीबाली अथवा घाँसहरूलाई चाहिँ काट्ने बेलामा चाहिँ प्रयोग गर्ने नोङखिगु इम्निदा कृषि औजार हो भनेर भन्न सकिन्छ। अब त्यसपछि हाम्रो इयाङ्गी भन्छ नि, यो इयाङ्गी भनेको धान रोप्ने मेसिनको बारेमा बुझौँ। नोङ्गप मोचारिना भन्छ भनेको यो कृषि क्षेत्रको यो धान अथवा धानहरू अथवा युङमो, यो युङमो भन्छ नि, युङमो साङ्जाएस भन्छ अथवा फाजोङ साङ्जा भनेको र यो युङमो साङ्जा भनेको एउटै हो है त। यो हाम्रो के त कृषि क्षेत्रको यो धान खेती अथवा यो हाम्रो युङमो साङ्जाए भन्छ, बिउ मार्ने बाक्समा चाहिँ अथवा बाकसमा चाहिँ खिरुन हुर्काइएको मोरुल भनेको धानलाई चाहिँ नोने अथवा धान खेतीमा चाहिँ है त, यो धान खेतीमा चाहिँ अथवा यो मो भनेको बिउ है, मो भनेको बिउलाई चाहिँ नोनी भनेको धान, यो नोनी भनेको त बारीमा चाहिँ अथवा खेतमा हामीले के त उम्ग्य सिमुन भन्छ है, भनेको राखेर रोप्ने अथवा सारेर रोप्ने थोङन्यगुल भन्छ। जस्तो थोङन्यगुल भनेको त्यो शक्तिलाई अथवा त्यो हाम्रो के त त्यो ऊर्जालाई चाहिँ प्रयोग गरेर अथवा प्रयोग गरी बनाइएको हाम्रो के त यो नोङखिगु इम्निदा भन्छ, नोङखिगु इम्निदा भनेर भन्छ। भन्नुको मतलब यो धान रोप्ने मेसिन भनेको चाहिँ के त हाम्रो कृषि, हाम्रो के त कृषि हाम्रो धान खेती अथवा यो बाक्समा चाहिँ है त्यो के त हाम्रो त्यो बिउ रोप्ने बाक्सबाट चाहिँ के त हुर्काइएको ती बिउहरूलाई चाहिँ खेतबारीमा चाहिँ राखेर अथवा त्यसलाई चाहिँ के त त्यहाँ राखेर रोप्ने त्यो शक्ति अथवा ऊर्जालाई चाहिँ प्रयोग गरी बनाइएको हाम्रो के त कृषि औजार हो भनेर भन्न सकिन्छ। बुझ्नु पऱ्यो तपाईँले। यसमा चाहिँ हाम्रो बिउहरूलाई चाहिँ राखेर त्यो के त हाम्रो ट्रे हुन्छ, त्यसमा चाहिँ बिउहरू चाहिँ त्यो मेसिनमा राखेर अनि चाहिँ त्यो राखेर के त हुर्काइएको त्यो बिउलाई चाहिँ खेतबारीमा चाहिँ त्यो सारेर रोप्ने त्यो अथवा त्यो विद्युतहरूलाई चाहिँ प्रयोग गरेर, विद्युतीय शक्तिलाई चाहिँ प्रयोग गरेर अथवा त्यो ऊर्जालाई चाहिँ प्रयोग गरेर बनाइएको हाम्रो के त नोङखिगु इमिदा कृषि औजार हो भनेर भन्न सकिन्छ। अब खालखुईको बारेमा बुझौँ है त। यो चाहिँ हाम्रो बुझ्नुपर्ने हुन्छ यसको अवयवहरू। खालखुई भनेको हाम्रो पत्कर सोहोर्ने औजार भनेर भन्छ। यसको बारेमा बुझौँ है त के भनेको छ। जस्तो छलसाना भन्छ, फलामे तार अथवा थेनामुना भन्छ। बाँसको जस्तो बाँसको काठका के त हाम्रो छोक्काकुल भनेको टुक्रालाई चाहिँ हाम्रो के त एकस भन्छ, भनेको चाहिँ जोडेर त्यसलाई चाहिँ के त कसेर अथवा जोडेर मान्दुन बनाइएको नाक्के फाइन जस्तो नाक्के बिना भन्छ, भनेको यी पातहरू अथवा ती पात पतिङ्गर अथवा खङमुल भन्छ। जस्तो हाम्रो के त खङमुल भनेको ती साना साना पातका टुक्राहरू आदिलाई चाहिँ कुर भनेको सो गरेर त्यसलाई चाहिँ के त जम्मा त्यसलाई चाहिँ के त यो कुर भनेको तानेर भन्न सकिन्छ। र तानेर मौनुन जम्मा गर्ने बेलामा, मौनुन्दे भनेको जम्मा गर्ने बेलामा चाहिँ सायङहानुन प्रयोग गर्ने यो फुचितसाल मोयाङुरो भन्छ। यो प्लेन पाता आकारको खिगु इमिदा उपकरण हो अथवा औजार हो भनेर भन्छ। भन्नुको मतलब यो खालखुई भनेको चाहिँ पत्कर सोहोर्ने औजार हुन्छ। यसको चाहिँ के त धारहरू हुन्छन्। जस्तो फलामे तार अथवा यो हाम्रो बाँसको पनि हुन्छ, बाँसको रुखका टुक्रालाई चाहिँ जोडान गरेर बनाइएको यो पात पतिङ्गरहरू अथवा ती झारपातहरू अथवा ती घाँसहरूका झारहरू आदिलाई चाहिँ सो गरेर जम्मा गर्ने बेलामा चाहिँ प्रयोग गर्ने यो फुचितसाल भनेको प्लेन पाता आकारको मुयाङ्गुरो आकारको खिगु इम्निदा उपकरण हो। अनि त्यसपछि तोहान भनेको साथै खेतबरेस भन्छ। यो चाहिँ बगरबाट अथवा के त खेतबल भनेको अथवा बगर भनेर भन्छ, खेतबेल भनेको बगरबाट चाहिँ छोकेर्लु भनेको यो हाम्रो घोगी माछा अथवा क्ल्याम माछालाई चाहिँ खेल्तेदो भनेको खन्ने बेलामा पनि सायङ हमला प्रयोग गरिन्छ। हामीले चाहिँ यो खालखुईलाई चाहिँ झार मात्र अथवा यिनी के त झारहरूलाई चाहिँ सो गर्ने मात्रै काम नगरेर यसले चाहिँ के त बगरबाट अथवा हिले बगरबाट चाहिँ यो कलाम माछाहरूलाई अथवा तिनी घोगी माछाहरूलाई चाहिँ खन्ने बेलामा पनि हामीले चाहिँ के त प्रयोग गर्न सकिन्छ यसलाई खालखुई भन्ने औजारलाई है त। अब त्यसपछि बुझ्नुपर्ने कुरा अर्को छ हाम्रो छिक्काक्चा भन्छ नि। यो छिक्काक्चा भनेको चाहिँ ल यो छिक्काक्चा भनेको चाहिँ हाम्रो वर्गीकृत स्केल भनेर भन्छ, यस्तोवाला स्केल हुन्छ। त्यसले चाहिँ के के काम गर्छ भन्ने कुरा चाहिँ बुझौँ है त। छिक्काक्चा भन्छ, यल आकारको हुन्छ है त, यस्तो हुन्छ। अनि यसले चाहिँ नाप्ने काम गर्छ दारहरूलाई। हेरौँ बुझौँ के भनेको छ यहाँनिर। मोयाङुन आकार चाहिँ छिक्काक भनेको यो छिक्काक यो यल आकारको है, यल मोयाङुरो भन्छ। यल आकारद्वारा चाहिँ मान्दुन बनाइएको छा भन्छ। भन्नुको मतलब यो चाहिँ यसको आकार चाहिँ यल आकारको, यल आकारद्वारा चाहिँ छिक्काक भनेको त्यो टुक्राद्वारा चाहिँ के त यल आकारद्वारा चाहिँ बनाइएको स्केल। मुख चाहिँ एक काठको म्यन सरो भन्छ, एक आपसमा है यो काठको एक आपसमा चाहिँ यसको चाहिँ सही भागको अथवा स्पष्ट रूपमा चाहिँ एक आपसमा छिक्काक इन्जिरुल भन्छ। त्यसको चाहिँ के त नापहरूलाई चाहिँ नाप छ छैन भनेर चाहिँ के त खम्सा हाल्ते चेक गर्ने बेलामा चाहिँ सायङ हाम्य प्रयोग गरेर नामुरो काठद्वारा मान्दुन बनाइएको गदगुवा कुरा र खुम्सोकुरो धातुद्वारा अथवा तिनी धातुद्वारा चाहिँ के त मान्दुन बनाइएको गछि इमिरा कुरा हो भन्छ।
भन्नुको मतलब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो चाहिँ यसको आकार चाहिँ सिक्काको हाम्रो यल आकारद्वारा चाहिँ बनाइएको छा भनेको स्केल, काठको म्यन भनेको यो सही अथवा के त अगाडिको सही भागमा चाहिँ एक आपसमा काठहरू चाहिँ के त सही भाग अथवा सही मिलेको छ छैन एक आपसमा चाहिँ के त सिक्का किन्जी भनेको चाहिँ के त त्यो मिलाउने अथवा त्यो नाप्ने नापेको छ छैन भनेर चाहिँ के त खम्सा हाल्थे अथवा त्यो मिलेको छ छैन भनेर चाहिँ के त खम्सा हाल्थे भनेको चेक जाँच गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भने नामुरो काठद्वारा चाहिँ मान्दुन बनाइएको गदवा कुरा र खुम्सोगुरु धातुद्वारा चाहिँ के त धातुद्वारा खुम्सोक भनेको धातुद्वारा चाहिँ मान्दुन बनाइएको गसिमिदा कुरा हो भनेर भन्छ। अब यसको बारेमा चाहिँ यति नै हो। ल अब चाहिँ हामी अर्को छ छन्गी थोप भन्छ अथवा छेन थोप पनि भन्छ। छन्गी थोप भनेको विद्युतीय आरा अथवा छेन थोप पनि भन्छ है त यसलाई। ल चेन आरा भनेर भन्न सकिन्छ। अब हेरौँ, छन्गिए हिमुरो भन्छ। विद्युतको शक्तिद्वारा अथवा विद्युतीय शक्तिद्वारा चाहिँ थोप नारुल भनेको आराको धारलाई चाहिँ वेजन सिकिकना भन्छ, घुमाउन लगाई अथवा घुमाउने अथवा वाङबोक भनेको दुवैतर्फ है, वाङबोक भनेको दुवैतर्फ, उन्दोङ हागे भनेको यो अलि प्रेस हुने गरी अथवा बल हुने गरी अथवा के त त्यसलाई चाहिँ सञ्चालन हुने गरी चाहिँ हाय गरेर मोक्चेरुल भनेको काठलाई चाहिँ छारोनुन भनेको काट्ने थोप इम्निरा आरा हो भन्छ। भन्नुको मतलब विद्युतको शक्तिद्वारा चाहिँ आराको धारलाई घुमाउने अथवा दुवैतर्फ सञ्चालन हुने गरी भन्नु पर्यो है त। यहाँनिर घुम्ने गरी नभनेर सञ्चालन हुने गरी चाहिँ गरेर काठलाई चाहिँ काट्ने आरा हो भन्न सकिन्छ। यसको बारेमा यति नै हो त। अनि माङ्छी भन्छ, माङ्छी भनेको घन भनेर भन्न सकिन्छ। अब यसको बारेमा बुझौँ है त। सोइमुङ्छिए भन्छ फलामको डल्लोमा है, सोइमुङ्छिए भनेको मुङ्छी भनेको डल्लो भन्छ, सोही भनेको फलाम, सोइमुङ्छिए फलामको डल्लोमा सोनछाबिरुल भनेको ह्यान्डललाई, त्यसको ह्यान्डललाई चाहिँ थारा भनेको झुन्डाई, थान्दान हान भनेको बेसरी अथवा एकदमै कडा रूपमा चाहिँ मूलगनुल सामानलाई चाहिँ थुदुरीगना भनेको ठोक्ने अथवा त्यसलाई चाहिँ ठकठकाउने अथवा मोसुल फाङ्नुन्दे भन्छ। किलालाई चाहिँ के त ठोक्ने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने यन्जाङ अथवा छाङ्छी मिदा भन्छ, उपकरण अथवा औजार हो भनेर भन्छ। भन्नुको मतलब यो औजार अथवा त्यो फलामको डल्लोमा है, फलामको डल्लोमा चाहिँ ह्यान्डल हुन्छ एउटा, त्यो ह्यान्डललाई चाहिँ के त जुन्नाई कडा रूपमा चाहिँ सामानहरूलाई चाहिँ ठोक्ने अथवा किलालाई चाहिँ के त कडा रूपमा चाहिँ किला त्यो सामानहरूलाई चाहिँ ठकठकाउने है। अनि त्यसै गरी किलाहरूलाई चाहिँ के त ठोक्ने बेलामा चाहिँ प्रयोग गर्ने यन्जाङ भनेको पनि औजार र छाङ्ची भनेको पनि औजार हो भनेर भन्छ। ल अब चाहिँ हामी अर्को छ छाङदोरी भनेको हतौडा भनेर भन्छ है त यसलाई, छाङदोरी भनेको हतौडा। अब यसको बारेमा बुझौँ। हान्चोगुन एकातर्फ है, एकतर्फ, हान भनेको एउटा, चोक भनेको तर्फ, हान्चोगुन एकतर्फ चाहिँ मुङतुङ हायो भनेको डल्लो भएर है, के त एकातर्फ चाहिँ डल्लो भएर मोसुल फाङ्नुन दे भन्छ। किलालाई चाहिँ ठोक्ने बेलामा चाहिँ सुगु प्रयोग गरेर, जस्तो घन माङ्छी भनेको चाहिँ एकातर्फ चाहिँ एउटा यस्तो भाग हुन्छ र अर्कोतर्फ चाहिँ के त त्यसको निकाल्ने अर्को भाग हुन्छ, त्यसको दुईवटा चुच्चा आएको यस्तो यस्तो भाग हुन्छ। त्यसले के काम गर्छ भन्नुहुन्छ भने एकातर्फ चाहिँ किलाहरूलाई चाहिँ ठोक्ने काम गर्दो रहेछ र थारुन हान्चोगुन भन्छ फरक अथवा अर्को एकतर्फ चाहिँ नल्च खागो भनेको फराकिलो भएर है, बुझ्नु पर्यो तपाईँले यहाँनिर एकातर्फ चाहिँ डल्लो भएर किलालाई ठोक्ने बेलामा चाहिँ प्रयोग गरिन्छ र अर्को एकातर्फ चाहिँ फराकिलो भएर थुल्लो भनेको चाहिँ के त थुल्लो भनेको चाहिँ थुल्लो खाराज्य इस भन्छ, दुवैतर्फ है, दुवैतर्फ विभाजन भएर, यो थुल्लो भनेको दुवैतर्फ, खाराज्य भनेको विभाजन भएर अथवा छुट्टिदिएर मोसुल पेनुन भन्छ। किलालाई चाहिँ झिक्ने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने छागप दोगु एन्जाङ इमिदा भन्छ अथवा काम गर्ने औजार हो अथवा यन्जाङ हो भनेर भन्न सकिन्छ। भन्नुको मतलब बुझ्नु पर्यो तपाईँले, छाङदोरी भन्न बित्तिकै झुकिनु भएन। एकातर्फ चाहिँ डल्लो हुन्छ, त्यहाँ चाहिँ किला ठोक्ने काम गरिन्छ, अर्को एकातर्फ चाहिँ फराकिलो भएर दुवैतर्फ चाहिँ विभाजन भएर है किलालाई चाहिँ निकाल्ने ठाउँमा अथवा निकाल्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यसको बारेमा छाङ्छी र यो छाङदोरी र माङ्छीमा झुकिनु भएन। यो माङ्छीमा चाहिँ हाम्रो डल्लो हुन्छ, एउटा मात्रै डल्लो हुन्छ, यसले चाहिँ ठोक्ने काम गर्छ अथवा यसलाई ठकठकाउने काम गर्छ। र छाङदोरीले चाहिँ के गर्छ, एकातर्फ चाहिँ ठोक्ने काम गर्छ, अर्कोतर्फबाट चाहिँ हामीले किलाहरूलाई चाहिँ निकाल्ने काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सटिकमा है।
है। ल अब चाहिँ हामी अन्तिममा छ, जस्तो यहाँनिर यसको बारेमा तपाईँले पढ्नु पर्दैन, यसको बारेमा अलि यो नपढ्दा नि हुन्छ। हामीले एकछिन है त। ल यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ, अरू चाहिँ यस्तै छ, धेरै सहज, त्यस्तो गाह्रो छैन र मेन कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ त। जस्तो मूलपुरिये भनेको हजारी भनेर भन्छ। मूलपुरिये भनेको हजारी भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। यसले चाहिँ के के काम गर्छ बुझौँ है त। जस्तो वाछो भन्छ, वाछो भनेको जस्तो बोट बिरुवाहरूलाई अथवा साना बोट बिरुवा ताउए आदिमा चाहिँ मुरुल छुगना भनेको पानी दिने अथवा मुरु जस्तो पुरिनुन छर्किने दे ठाउँमा चाहिँ सुनुन प्रयोग गर्ने खिगो इम्निदा उपकरण हो अथवा औजार हो भन्छ। भन्नुको मतलब जस्तो साना साना बोट बिरुवाहरू आदिलाई चाहिँ पानी दिने अथवा के त छर्किने ठाउँमा अथवा बेलामा चाहिँ प्रयोग गर्ने खिगो इम्निदा उपकरण हो अथवा औजार हो। तोहान साथै कोछिना फुल अथवा है कोछिना फुल अथवा छेसो दुगे भन्छ। सागसब्जी आदिमा चाहिँ मुरुल छुल्ती पानी दिने बेलामा सायोङहानुन प्रयोग गर्ने खिगो इम्निदा उपकरण हो। नर्मल्ली के बुझ्नु पर्यो भन्नुहुन्छ भने जस्तो मूलपुरिये भन्ने बित्तिकै साग त्यो हाम्रो साना साना बोट बिरुवाहरूमा चाहिँ आदिमा चाहिँ के त पानी दिने अथवा छर्किने ठाउँमा चाहिँ प्रयोग गर्ने उपकरण हो। साथै फुल अथवा सागसब्जीहरू आदिमा चाहिँ पानी दिने बेलामा प्रयोग गर्ने उपकरणलाई के भन्ने हामीले मूलपुरिये भनेर भन्नु पर्यो। अब हामी सापको बारेमा बुझौँ है त, ब्याल्चाको बारेमा बुझौँ। जस्तो ताङुल फागो भन्छ, जमिनलाई खनेर है, ताङुल फागो जमिनलाई खनेर हुलगुल फुनुन्दे भन्छ। हुलगुल फुल्दाबाट आएको हुलगुल फुनुन्दे भनेको माटोलाई चाहिँ त्यसलाई चाहिँ के त खोल्ने बेलामा, त्यसलाई चाहिँ खोस्रिने बेलामा चाहिँ सुनुन प्रयोग गर्ने दोगु इमिदा उपकरण हो। भन्नुको मतलब जमिनलाई चाहिँ खनेर अनि के त माटोलाई चाहिँ के त खोल्ने बेलामा अथवा माटोलाई चाहिँ पन्छ्याउने बेलामा चाहिँ प्रयोग गरिने उपकरण हो भन्न सकिन्छ साप भनेको बेल्चा। पक्कै पनि बुझ्नुहुन्छ यो कुराहरू। र फाजुङ साङ्जा भने मैले, अनि अर्को चाहिँ युङमो साम्जा पनि भने मैले है। युङमो साङ्जा भने त्यो भनेको र यो फाजुङ साङ्जा भनेको सिमिलार मिनिङ है त। ल युङमो साङ्जा र फाजुङ साङ्जा भनेको एउटै हो है त। ल अब बुझौँ यसले के काम गर्छ अथवा केमा प्रयोग गरिन्छ। नोङ अप भनेको कृषि छियोगे क्षेत्रको नोङअप छियोगे कृषि क्षेत्रको यरकाजी विभिन्न प्रकारका नोङछाक मुरुल फाजुङ हाल्ती भन्छ। खेतीबालीका अथवा कृषि खेतीबालीका सामग्रीहरूलाई चाहिँ फाजुङ हाल्ती भनेको उमार्ने बेलामा सायङहानुन प्रयोग गर्ने साङ्जा इम्निदा बाक्स हो भनेर भन्छ। अथवा युङमो साङ्जा पनि भन्न सकियो। कृषि क्षेत्रको विभिन्न प्रकारका खेतीबालीहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले रोप्ने बेलामा फाजुङ हाल्दी भनेको रोप्ने बेलामा सायङहानुन प्रयोग गर्ने साङ्जा इमिदा बाक्स हो भनेर भन्छ। त्यसपछि तोहान भनेको साथै नोन फाते भन्छ। खेतीबारीमा खोक्सेगिना गेडागुडी अथवा छेसो ताउरुल भनेको सागसब्जी आदिलाई चाहिँ खिउ जस्तो हाम्रो खिउगी उहे भन्छ हुर्काउनको निमित्त सिरुलपुर जस्तो सिरुलपुरम हान्नु भन्छ। बिउलाई चाहिँ छर्किने गत इमिदा कुरा हो अथवा ठाउँ हो भन्न सकिन्छ। भन्नुको मतलब यो खेतीबारीमा चाहिँ गेडागुडी सागसब्जी आदिलाई चाहिँ हुर्काउनको निमित्त अथवा हुर्काउनको लागि बिउलाई चाहिँ के त छर्कने ठाउँ हो भन्न सकिन्छ अथवा कुरा हो भन्न सकियो। यसको बारेमा चाहिँ यही नै छ है त। अर्को छ हामीले बुझ्नुपर्ने कुरा खेङुन्गी भनेको चाहिँ हाम्रो ट्र्याक्टरको बारेमा बुझ्नुपर्ने हुन्छ, जोत्ने ट्र्याक्टरको बारेमा। अब बुझौँ है त यसको बारेमा। थोङ्गेगुल इयोङ हाय भन्छ। शक्तिलाई अथवा विद्युतलाई चाहिँ प्रयोग गरेर अथवा शक्तिलाई चाहिँ प्रयोग गरेर नोनफातुल खारा भन्छ। भनेको खेतीबारीलाई चाहिँ जोतखन गरी इल्खुवा भन्छ। खेतीपातीलाई चाहिँ जोतखन गरी इल्खुवा जस्तो हाम्रो हुक्तङिरुल फुसुनुन भन्छ। यो विद्युतीय शक्तिलाई चाहिँ प्रयोग गरेर खेतीबारीलाई चाहिँ जोतखन गरी है ती डल्लाहरूलाई चाहिँ फुटालेर यो खेतीबारीका ती डल्लाहरूलाई चाहिँ जोतखन गरी फुटालेर यो तङ खुदौ जस्तो तङ हाम्रो के त सरी हुक तङ्गिरुल भन्छ, माटोको त्यो ढिस्कोहरूलाई चाहिँ फुसुनुन भनेको त्यो फुटाउने अथवा त्यसलाई चाहिँ के त नष्ट गर्ने खिगे मृदा मेसिन हो। भन्नुको मतलब शक्तिलाई चाहिँ प्रयोग गर्नु पर्यो अथवा विद्युतलाई चाहिँ प्रयोग गर्नु पर्यो। खेतीबारीका ती खेतीबारीलाई जोतखन गरी डल्लाहरूलाई चाहिँ फुटालेर अनि ती माटोका ढिस्कोहरूलाई चाहिँ के त फुटाल्ने अथवा त्यसलाई चाहिँ नष्ट गर्ने, त्यसलाई चाहिँ फुटाउने मेसिन हो के हाम्रो खेङ्गोनगी। नोनिना खेत अथवा हेर्नुहोस् है, नोनिना खेत अथवा फाथे बारीको हुलगुल फासा है, हुलगुल फासा भनेको सरी हुलगुल फासा भनेको चाहिँ माटोलाई चाहिँ खनेर है, फाल्दा भनेको खन्नु, फासा भनेको खनेर, थुई छिबे भन्छ पछाडिको है, पछाडिको ती थुई छिबे भनेको पछाडिको ती सरी पछाडि नभन्ने यसलाई चाहिँ ती डल्लाहरूलाई चाहिँ फुटाउने यम्नु भनेको चाहिँ के त हाम्रो फुटाउने खिगेम्दा मेसिन हो। यो भन्नुको मतलब एउटै हो है त, खेतबारीको चाहिँ के त माटोलाई चाहिँ खनेर ती डल्लाहरूलाई चाहिँ फुटाउने मेसिन हो भन्न सकिन्छ। यो थुइछिप भनेको डल्लाहरू है, माटोका डल्लाहरूलाई चाहिँ के त फुटाउने एउटा के त मेसिन हो भन्न सकियो। भन्नुको मतलब एउटै हो है त यी दुईवटाको बारेमा। ल अब चाहिँ खोम्बाइन भन्छ। खोम्बाइन भनेको धान काट्ने मेसिनको बारेमा बुझौँ। यो धान काट्ने मेसिन कस्तो हुन्छ भनेर चित्र ख्याल गर्नुभएको होला तपाईँ। ल यसको बारेमा चाहिँ खोम्बाइनको बारेमा बुझौँ के भनेको छ। नोङ अबेस भनेको कृषि क्षेत्रबाट चाहिँ फेना भन्छ, धान अथवा खोक्सिगुल गेडागुडीलाई चाहिँ बेनुन भनेको काट्ने इल्गुवा काम र थालखोक जस्तो थालको खानु भन्छ भनेको त्यसलाई चाहिँ थेटर गर्ने, त्यसलाई चाहिँ के त पेल्ने, थेटर गर्ने इरुल कामलाई चाहिँ हान्क बने भनेको एकपटकमा चाहिँ एकपटकमै हानुन गर्ने नोङ अप खिगे भन्छ, कृषि क्षेत्रको मेसिन हो भन्छ। यो कम्बाइन भनेको चाहिँ कृषि क्षेत्रबाट चाहिँ धान खेती अथवा गेडागुडीलाई चाहिँ काट्ने अथवा त्यसलाई चाहिँ के त काट्ने काम र थेटर गर्ने अथवा त्यसलाई चाहिँ पेल्ने काम, यसले चाहिँ काट्ने काम पनि गर्छ है। बेनुन भन्छ काट्ने काम र थेटर गर्ने है, त्यसलाई चाहिँ के त पेल्ने काम पनि चाहिँ एकै पटकमा हान्क बने भनेको एकै पटकमा गर्ने नोङखिगे मिरा कृषि औजार हो, उपकरण हो भन्न सकिन्छ। ल अब चाहिँ हामी अर्को कुरा बुझौँ। नोङ्याक पुनमुगी भन्छ है। यो नोङ्याक पुनमुगी भनेको यो अथवा हाम्रो कृषि औषधि छर्किने यसलाई चाहिँ स्प्रे भन्न सकिन्छ। नोङ्याक पुनमुगी भनेको कृषि औषधि छर्किने स्प्रे भन्न सकिन्छ। हेरौँ है त। नोङछाकमुरे खेतीबालीमा चाहिँ हेरौन फल्ले भन्छ, हानिकारक भन्छ। हेरौन भनेको हानिकारक, फल्ले भनेको किरा। कृषि बालीमा चाहिँ हानिकारक किराहरू हुन्छ है। यिनी किराहरूलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले कृषि औषधिलाई छर्कनु पर्ने हुन्छ। खेतीबालीमा चाहिँ हानिकारक किरा, फ्याङ्ग्युन कीटाणु, छाप्चो झार, ताइरुल आदिलाई चाहिँ अपसगना हटाउने अथवा नोङछाकमुरे खेतीबालीलाई चाहिँ के त छाल राम्रोसँग छारागे भनेको छारागे हान्नु भनेको हुर्काउन सक्ने गरी अथवा हुर्काउने गरी चाहिँ याङफुमुल भनेको कृषि औषधिलाई चाहिँ के त पुरिनुन छर्किने खिगे मृदा मेसिन हो भन्छ। भन्नुको मतलब कृषि खेतीबालीमा चाहिँ हानिकारक किराहरू हुन्छ है, अनि कीटाणुहरू हुन्छ, झारहरू हुन्छ आदिहरूलाई चाहिँ के त हटाउने अथवा त्यो खेतीबाली चाहिँ राम्रोसँग हुर्कियोस् भनेर चाहिँ के त हामीले ती छर्कने ती कृषि छर्किने त्यो एउटा मेसिन हो भनेर भन्छ। हामीले चाहिँ यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। अब होसु भन्छ, होसु अथवा फेगोन अथवा हाम्रो के त हाम्रो ग्वान भनेर भन्छ, सबै भनेको अथवा फाइफु भनेको सबै भनेको पाइप भनेर भन्छ है त। ग्वान, फेगवान, फाइफु है, अनि सबै भनेको पाइप। अब होसु भनेको के रहेछ हेरौँ है त। मुरिना पानी अथवा खासो ताइरुल ग्यास आदिलाई चाहिँ फोनेल्ते पठाउने बेलामा सायुङहानुन प्रयोग गर्ने छायुरोपके स्वतन्त्र गरी अथवा मजाले स्वतन्त्र गरी चाहिँ हुय चिदोरोग भन्छ। त्यो के त हाम्रो स्वतन्त्र गरी चाहिँ पानीलाई चाहिँ पठाउन सक्ने गरी खोमु फिनिल भन्छ, रबर अथवा प्लास्टिक अनि हङखप भनेको पुरानो कपडा, ताउरो आदिद्वारा चाहिँ मान्दुन बनाइएको ग्वान निदा पाइप हो भन्छ। भनौँ हेरौँ है त। पानी अथवा ग्यास आदिलाई पठाउने बेलामा प्रयोग गर्ने स्वतन्त्र गरी चाहिँ त्यो के त पानीहरूलाई अथवा स्वतन्त्र गरी चाहिँ के त पठाउन सक्ने गरी त्यसलाई चाहिँ के त बेर्न सक्ने गरी भन्न पनि सकिन्छ यसलाई। हुइजी दोरोग भनेको त्यसलाई चाहिँ ती पाइपहरूलाई स्वतन्त्र गरी चाहिँ बेर्न सक्ने गरी, त्यसलाई चाहिँ फोल्ड गर्न सक्ने गरी खुमु भनेको रबर, प्लास्टिक अथवा पुरानो कपडा आदिद्वारा चाहिँ बनाइएको पाइप हो भनेर भन्छ। यसको बारेमा चाहिँ यति नै छ। त्यसै गरी हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ।
हेरौँ है त, जस्तो खोइङ्गी भन्छ, खोइङ्गी भनेको कोदालोको बारेमा बुझौँ। खिन नामु छारु कुनी भन्छ। हेरौँ है त, लामो काठको ह्यान्डलको अन्तिम भागमा ग छा मोयाङरो ग स्केलद्वारा यो खोइङ्गी कस्तो हुन्छ भन्नुहुन्छ भने लामो काठको ह्यान्डलमा चाहिँ के त अन्तिम भागमा चाहिँ ग स्केल आकारद्वारा चाहिँ सेङ्गिन सोए भन्छ बनाइएको फलामको फुपुने भागको हान्चोगेनुन भन्छ एक भागमा अथवा एकतर्फ चाहिँ नल्चखान भनेको फराकिलो नारुल भनेको धारलाई चाहिँ फुछ्य जडान गरेर ताङ्गुल जमिनलाई चाहिँ फाकना खन्ने अथवा हुलगुल माटोलाई चाहिँ खोरुल्ती सम्याउने बेलामा सुनुन प्रयोग गर्ने नोङथिगो इमिदा कृषि उपकरण हो अथवा कृषि औजार हो भनेर भन्छ। भन्नुको मतलब लामो काठको त्यो जारो भन्छ नि, जारो भनेको चाहिँ त्यो ह्यान्डललाई चाहिँ ह्यान्डलको अन्तिम भागमा चाहिँ ग आकारद्वारा यो खोइङ्गी चाहिँ हाम्रो ग आकारको आकारद्वारा चाहिँ सेङ्गिन बनाइएको सोही फुपुने फलामको भागको है त फलामे भाग त्यो फुपुन भनेको भागको एकतर्फ चाहिँ फराकिलो हुन्छ है, यो चाहिँ एकतर्फ चाहिँ फराकिलो हुन्छ। फराकिलो धारलाई चाहिँ जडान गरेर ताङ्गुल जमिनलाई चाहिँ खन्ने अथवा माटोलाई चाहिँ त सम्याउने बेलामा प्रयोग गर्ने कृषि उपकरण हो भनेर भन्छ। बुझ्नुपर्ने कुरा चाहिँ के बुझ्नु पर्यो, ग आकारद्वारा हुन्छ र एकातर्फ चाहिँ के त फराकिलो हुन्छ र चाहिँ के त धारलाई जडान गरेर चाहिँ जमिनलाई खन्ने माटो सम्याउने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्नु पर्यो खोइङ्गीको बारेमा। अब खोखुङ्गी भन्छ है, खोखुङ्गी भनेको गैती भनेर भन्छ यसलाई। हेरौँ है त के छ यसको स्ट्रक्चर बुझौँ। खिल्लो भन्छ है, खिल्लो भनेको चाहिँ हाम्रो के त यसलाई चाहिँ लामो अथवा के त लामो र पोप्चोखान भनेको फराकिलो अथवा यसलाई चाहिँ लामो र धारिलो है, पोप्चोखान भनेको धारिलो भन्नु पर्यो। लामो र धारिलो सोइरो फलामद्वारा चाहिँ वाङसेङ ए पुरी छरम भन्छ। हेर्नुहोस् है, भन्नुको मतलब यसले चाहिँ लामो र फराकिलो फलामद्वारा चाहिँ के त वाङसेङे भनेको यो चाहिँ के त
खै हेर्नु कस्तो खाले रहेछ म्याथ त्यस्तो तिमीहरूले खै हेर न।
हेर न के भयो एक्लै बसेर। ल यसमा चाहिँ हाम्रो यो वाङसे भनेको चाहिँ यो जस्तो हामीले जस्तो हाम्रो चरा एउटा ठुलो चरा भन्छ नि, र ठुलो चराको यो फुर छरम भनेको त्यो भाँचे जस्तै भन्नुको मतलब यो ठुला चराको एउटा के त हाम्रो एउटा ठुला चराहरूको चाहिँ त हड्डी भाँचे जस्तो भन्नुको मतलब हामीले बुझ्नुपर्ने कुरा जस्तो ठुलो भए पनि जस्तो विभिन्न एउटा धेरै चराहरूको त्यो के त हड्डी भाँचे जस्तो है। वाङबोक भनेको सरी याङचोकुरो भनेको दुवैतर्फ चाहिँ के त खिल्लो अन्त खिल्के भनेको लामो गरी चाहिँ नारुल भनेको नारुल नेगो भनेको धार भएको, सोही फुचिए भनेको फलामको भागको, खाउन्दे भनेको बिचको, खेन नामुरुल भनेको लामो त्यो नामो भनेको चाहिँ के त हाम्रो त्यो काठको ह्यान्डल, जारुल भनेको ह्यान्डललाई चाहिँ फाखुन छुरो भनेको त्यो ठोकेको प्राय, थानथानी भनेको कडा रूपमा चाहिँ ताङ्गुल फानुन जमिन खन्ने है बेलामा चाहिँ सुरुन प्रयोग गर्ने खिगो इम्दा उपकरण हो भन्छ। तपाईँले नबुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्नुहुन्छ भने जस्तो लामो र धारिलो फलामद्वारा चाहिँ के त बनाइएको अथवा फलामद्वारा यो एउटा चराको जस्तो के त हड्डी भाँचेको जस्तो भन्नुको मतलब एउटा चराको हड्डी भाँचियो भने कस्तो देखिन्छ हो त्यस्तो आकार जस्तो चाहिँ के त जस्तो याङ चोकोरो भनेको दुवैतर्फ चाहिँ के त हाम्रो लामो गरी नारुल नेगो भनेको धार भएको, सोही फुचे भनेको फलाम जोडिएको अथवा फलामको भाग जोडिएको, खाउन्दी बिचमा चाहिँ लामो काठको ह्यान्डललाई चाहिँ ठोकेर प्राय चाहिँ कडा रूपमा जमिनलाई चाहिँ खन्ने अथवा खन्ने बेलामा चाहिँ प्रयोग गर्ने उपकरण हो भनेर भन्छ। अनि त्यसै गरी यो कुरा भइसकेपछि हामी मोदुङ साङ्जाको बारेमा बुझौँ। जस्तो अरिन सिङमुरुल भन्छ भनेको सानो है, अरिन भनेको सानो, यी सिङमुल भनेको त्यो बोट बिरुवाहरूलाई चाहिँ उम्ग्य सारेर सिमुल्ते रोप्ने बेलामा चाहिँ सायङहन प्रयोग गर्ने। जस्तो हुक्सोनमान भन्छ, जस्तो माटोभित्र मात्रै चाहिँ हान छाकुन भनेको एउटा सानो साप इमिला बेल्चा हो भन्छ। मुदुङ साप भनेको चाहिँ एउटा सानो बेल्चा हो जसमा साना बोट बिरुवाहरूलाई चाहिँ सारेर रोप्ने बेलामा चाहिँ प्रयोग गर्ने है। सानो यो माटोको हाते सानो एउटा चाहिँ के त बेल्चा हो भन्न सकिन्छ। यसको बारेमा चाहिँ यति नै छ। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? अरू हामीले चाहिँ भिडियो ल्याउने नै छौँ, तपाईँहरूले चाहिँ प्रतीक्षा गर्नुहोला र एकचोटि तपाईँहरूले चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट पनि गर्नुहोला है त। केही कुरा यहाँ सच्याउनु पर्ने पनि छ, तपाईँहरूले चाहिँ मलाई प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ।